पहिलो पटक पोडकास्ट चाहिँ सुरु गरेको पहिलो पटक हो खासमा चाहिँ।
न्यौपाने कोइरालाहरूको माग, उहाँहरूको मुद्दाहरू चाहिँ सरकारले बोकिदिएको छ, सरकारले लगानी गरिदिन्छ उहाँहरूको आवश्यकताहरूमा। तर हाम्रो तामाङ पत्रकार, तामाङहरूको पहिचान, तामाङहरूको संस्कृति, संस्कार, शिक्षा, भाषामा सरकारको लगानी छैन। बागमती प्रदेशले तामाङ भाषालाई सरकारी भाषा भनेर घोषणा गरेको छ, तर भाषामा राज्यको लगानी छैन। प्रेस काउन्सिल जस्तो संस्था चाहिँ तामाङ भाषाको लागि चाहिन्छ। त्यो एउटा के अरे दुईवटा पत्रिकालाई छुट्टै मान्छे राखेर सम्परीक्षण गरेर त्यो खासै सम्भव छैन। हामी हाम्रो भाषाको लागि टोटल्ली लगानी गर्नुपर्छ। आकर्षक ठाउँ बनाउनको लागि त्यसमा लगानी चाहिन्छ। जसरी यसपालि अध्यक्ष बन्नको लागि हल्का अलिकति रस्साकसी भएको थियो।
झट्ट हेर्दा त तामाङ पत्रकार सङ्घ भन्ने बित्तिकै छ नि, तामाङ पत्रकार सङ्घ भन्ने बित्तिकै तामाङ पत्रकारहरूको अथवा तामाङ भाषा धर्म संस्कृतिबारे काम गर्ने भनेर बुझिन्छ नि, होइन कि कस्तो?
तर हाम्रो अब लोसारमा त्यो हुँदैन, राज्यले मान्दैन, राज्यको लगानी छैन। अनि लगानी नभएपछि कसरी चाहिँ तपाईँको उल्लास हुने? एक दिन भयो भने हामीले त जबरजस्ती सडकमा उत्रेर तपाईँको चाहिँ मनाइदिने हो नि त हामी आफैले। यही अब विविध पहिचान भनेर के अरे पर्यटक भित्राउँछ हाम्रो, होइन, झल्को देखाएर तामाङ यता भनेर, तामाङ रुट भनेर यस्तो भनेर, होइन। तर पैसा कमाउँछ राज्यले, तर हामी माथि लगानी गर्दैन, हाम्रो चाडबाडलाई लगानी गर्दैन। त्यसपछि कसरी उल्लासमय हुने हो र?
सर्वप्रथम नमस्कार,
लसो फ्याफुलजी,
welcome to Sailung online podcast. यो चाहिँ हामीले आज पहिलो पटक पोडकास्ट चाहिँ सुरु गरेको पहिलो पटक हो, किनभने सैलुङ अनलाइनले युट्युब चलाएको टेन्टेटिभली 9-10 वर्ष भइसक्यो होइन। अब हामी पछिल्लो चरण प्रविधिले अपग्रेड गर्दैछौँ क्या खासमा चाहिँ, त्यसरी सुरु गरेको छौँ। अब तामाङ पत्रकार सङ्घको 7औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हुनुहुन्छ हाम्रो अध्यक्ष नेत्र तामाङ, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हुन्छ, धेरै धेरै धन्यवाद सैलुङ अनलाइनको सम्पूर्ण टिमलाई अनि तपाईँलाई पनि।
तामाङ पत्रकार सङ्घको 7औं राष्ट्रिय महाधिवेशन निर्वाचित भयो त यहाँलाई बधाई र शुभकामना।
लामो रस्साकसीपछि तामाङ पत्रकार सङ्घको सातौँ महाधिवेशन सफल भएको छ। यसमा लागि मलाई मात्र होइन, सबै तामाङ पत्रकार साथीहरू अनि हाम्रो जिल्लामा हुनुहुने 23 जिल्लाका कार्य समितिका साथीहरू, प्रवासका साथीहरू सबैलाई म बधाई दिन चाहन्छु।
यहाँ जुन अध्यक्ष निर्वाचित हुनुभयो नि, जुन अहिले निर्वाचित भएपछि कस्तो महसुस भइरहेछ, कस्तो फिल आइरहेछ त?
हजुर, पक्कै पनि यो हाम्रो तामाङ पत्रकार सङ्घको नेतृत्वमा पहिला चाहिँ पुग्न पाए कस्तो मजा हुन्थ्यो, के के न गर्न सकिन्छ, अब अलिकति हुन्छ नि जोस अलिकति थियो। जब अब नेतृत्वमा आएपछि चाहिँ अलिकति हो जिम्मेवारी भन्ने हुने रहेछ, अलिकति अब मिलाएर सबैजना मिलाएर अडिग भएर आफ्नो पहिचानसहित तामाङको जुन छ नि हाम्रो पहिचानसहितको मुद्दाहरूलाई कसरी स्थापित गर्नुपर्ने होला भनेर अलिकति थप अध्ययन सोच विचार गरेर अघि बढ्नुपर्छ भन्ने जिम्मेवारी महसुस हुने रहेछ यो नेतृत्वमा आइपुगेपछि।
नेतृत्व भनेपछि त एकदम बलियो है, अध्यक्ष पद अलिक
अलिक गाह्रो, बलियो भन्दा पनि अलिकति गाह्रो। अब जस्तो हामीले घरमा बुवालाई हामीले जसरी हेरिन्छ नि, जस्तो सुकै परिस्थितिमा पनि नेतृत्व सम्हाल्नुहुन्छ नि घरको, त्यसै गरी
अहिले त अग्रज भयो नि त, घरको भएपछि बुवा, ठिक छ। अनि जुन अहिले तपाईँ यहाँ हुनुहुन्छ अध्यक्ष निर्वाचन भएको छ होइन, अब जस्तो छ नि, अब अध्यक्ष भइसकेपछि त कार्ययोजनाहरू सार्वजनिक गर्नुपर्ने होला अथवा सोच्नुपर्ने होला, आगामी कार्ययोजनाहरू चाहिँ के के अगाडि बढ्नु भएको छ?
मलाई अब साथीहरूले अब जसरी पत्याएर नेतृत्व दिनुभएको छ, मलाई नेतृत्वमा अघि बढाउनु भएको छ, पक्कै पनि तामाङ पत्रकार सङ्घको यसअघिको कार्य समितिको योजनाहरू पनि छन्। स्थापना कालदेखि नै जस्तो हाम्रो रविन्द्र तामाङ दाइले यो तामाङ पत्रकार सङ्घ जुन उद्देश्यले उहाँले सुरु गर्नुभयो, यस अघिका अध्यक्षहरूले यो तामाङ पहिचानको मुद्दालाई स्थापित गर्नको लागि जुन किसिमको उहाँले मार्गदर्शन गर्नुभएको छ, यसलाई निरन्तरता दिँदै अबका दिनमा जसरी हाम्रो तामाङ भाषा, संस्कृति र पहिचानलाई अघि बढाउनु पर्ने कुराहरू छ, यसलाई चाहिँ समातेर अघि बढ्ने मेरो चाहिँ योजना छ।
तपाईँले निर्वाचित भइसकेपछि र प्रतिबद्धता नै जनाउनु भएको थियो होइन, शपथ ग्रहणको क्रममा अथवा तपाईँको आफ्नो प्रतिबद्धता थिए तामाङ भाषा धर्म संस्कृतिका मुद्दालाई जोरदार साथ उठाउने भन्नुभएको छ, यसलाई चाहिँ अझ विस्तारमा अलिक बताइदिनुहोस् न।
यस्तो रहेछ, अब जस्तो म अहिले भर्खरै पनि यस्तै एउटा कार्यक्रममा छलफलमा सहभागी भएर आएको थिएँ। हामीले सर हेर्दाखेरि हाम्रो न्युज रुममा बाहुन साथीहरू पनि हुनुहुन्छ होइन, कोही न्यौपाने पत्रकार न्यौपाने हुनुहुन्छ, कोही कोइराला हुनुहुन्छ। उहाँहरूले चाहिँ कोइराला पत्रकार सङ्घ पनि बनाउनु पर्यो भन्नुहुन्छ होइन, न्यौपाने पत्रकार पनि पत्रकार सङ्घ पनि बनाउनु पर्ने होला नि भनेर भन्नुहुन्छ। तर के छ भने अब न्यौपाने कोइरालाहरूको माग, उहाँहरूको मुद्दाहरू चाहिँ सरकारले बोकिदिएको छ, सरकारले लगानी गरिदिन्छ उहाँहरूको आवश्यकताहरूमा। तर हाम्रो तामाङ पत्रकार, तामाङहरूको पहिचान, तामाङहरूको संस्कृति, संस्कार, शिक्षा, भाषामा सरकारको लगानी छैन। त्यसैले पनि यो मुद्दा स्थापित गर्नको लागि हामी यहाँ छौँ। अब यही विषयहरूलाई पनि अगाडि बढाउनको लागि चाहिँ हामी यो संस्था चाहिँ सङ्गठित भएको हो।
जस्तो त्यो पनि ठिक छ। तामाङ पत्रकार, अब तामाङ पत्रकारले गर्ने जस्तो मुद्दाको विषयमा होइन, जस्तो जल्दो बल्दो मुद्दाहरू तामाङ पत्रकारहरूले बोक्दै गर्दा यो मुद्दाहरूले किनारा लाउने अवस्था चाहिँ कस्तो हुन्छ त?
मुद्दा चाहिँ कस्तो हुन्छ भने अब पत्रकारको पहिलो धर्म भनेको प्रश्न गर्ने हो होइन। अब मुद्दा, एउटा मुद्दा किनारा लागेपछि फेरि हाम्रो अर्को मुद्दामा चाहिँ हामी लाग्नुपर्ने हुन्छ, प्रश्न गर्नुपर्ने हुन्छ। जस्तो अहिले चाहिँ हाम्रो बागमती प्रदेशले तामाङ भाषालाई सरकारी भाषा भनेर घोषणा गरेको छ, तर भाषामा राज्यको लगानी छैन। तपाईँ र म यहाँ बसेर नेपाली भाषामा बोल्नु परिरहेको छ।
अवस्था
अब हाम्रो जस्तो नेपाली भाषामा राष्ट्रिय समाचार समिति भनेर त्यत्रो चाहिँ लगानी छ, गोरखापत्रमा त्यति ठुलो लगानी छ, नेपाल टेलिभिजनमा त्यस्तै लगानी छ, रेडियो नेपालमा त्यस्तै लगानी छ, अनलाइनहरू त्यसरी छ, तर हाम्रो भाषामा एउटा पनि लगानी छैन। त्यसका लागि अब हामीले यो विषयमा चाहिँ जोरदारका साथ मुद्दा उठान गर्नुपर्छ। यो किनारा नलागेसम्म हामीले चाहिँ बोल्नुपर्छ, लेख्नुपर्छ। फेसबुकमा हुन्छ कि ट्विटरमा हुन्छ, इन्स्टाग्राममा हुन्छ, युट्युबमा हुन्छ, बोलेर सबै बोलेपछि जस्तो एक हाम्रो उखान छ नि होइन, एक थुक्यो भने सुकी भन्छ, सय थुक्यो भने नदी भन्ने हुन्छ नि। यसरी नै अघि बढ्यो भने बल्ल हाम्रो मुद्दा, हाम्रो एजेन्डा स्थापित हुन्छ भन्ने लाग्छ मलाई।
पछिल्लो चरण र रासासेलाई त सबै विभिन्न भाषा भाषीका समाचारलाई पनि स्पेस दिइरहेको छ है त।
हाम्रो भाषालाई दिएको छैन।
मातृभाषा रोल दिएछ, तामाङ भाषालाई दिन सकेका छैन भनेको तामाङ पत्रकारहरू त्यहाँसम्म पुग्न नसकेका हो कि अथवा तामाङ भाषामा लेख्ने मान्छेहरू तामाङ पत्रकारहरू नहुने हो कि? त्यसो नहुने हो भने तामाङ पत्रकार सङ्घ जीवित छ होइन, त्यहाँनिरको त्यो बिचको त्यो दूरी चाहिँ
हाम्रो कुरालाई, हाम्रो मागलाई राज्यले व्यवस्था गरेको हो, त्यो बेवास्ता गरेको।
व्यवस्था त्यो बिचमा त्यो मात्रै नभएर प्रेस काउन्सिलले मातृभाषाका पत्र पत्रिका र अरू राष्ट्रिय पत्रकारिता सम्परीक्षण क्रम गर्ने क्रममा त एउटै बकेटमा पनि राख्ने गरेको छ होइन त, अहिलेसम्म त्यो जीवितै छ।
हजुर।
अब त्यो एउटै बास्केटबाट हटाएर फरक फरक अथवा अलग्गै बनाउनलाई तामाङ पत्रकार सङ्घले को भूमिका के रहन्छ त्यसमा चाहिँ?
प्रेस काउन्सिलको वर्गीकरण भनेको नै तपाईँको स्पष्ट छ, नेपाली भाषाको लागि उहाँहरूले नेपाली भाषा हेर्ने हो, हाम्रो भाषालाई उहाँहरूले हेर्नुहुन्न। त्यसको लागि छुट्टै नै प्रेस काउन्सिल जस्तो संस्था चाहिँ तामाङ भाषाको लागि चाहिन्छ। तामाङ भाषामा पत्रकारिता गर्नको लागि राज्यको लगानी चाहिन्छ। लगानी भएपछि त्यसको सम्परीक्षणको लागि अथवा त्यसलाई अडिट गर्ने निकाय तामाङ भाषामै हुनुपर्छ। तामाङ भाषालाई हेर्ने गरी नै छुट्टै हुनुपर्छ। र राज्य एउटै बास्केटमा तपाईँले भन्नुभयो, अहिले चाहिँ अब त्यो लगानी तामाङ भाषा नभएकोले कि त अब नेपाल प्रेस काउन्सिलले भाषाको लागि अलिक दोब्बर, नेपालीमा भन्दा पनि दोब्बर अथवा तेब्बर रकम लगानी गर्नु पर्यो, नत्र भने हाम्रो लागि छुट्टै।
तर प्रेस काउन्सिल यसको अगाडि त फेरि तामाङ पत्रकार कुनै एकजनाले सञ्चारकर्मी एकजना राखेर पनि त्यसलाई सम्परीक्षण गर्ने बेला त त्यसको मूल्याङ्कन गर्ने बेलामा हेर्ने गरेको हुन्छ भने त्यसलाई के
त्यसमा चाहिँ यस्तो तपाईँले प्रश्न देख्नुहुन्छ, किनभने भाषामा हाम्रो लगानी नभएपछि हाम्रो पत्रिका आउने नै भएन होइन, हाम्रो मिडिया आउने नै भएन।
एउटा फर्मेलिटी कुरा मात्रै हो।
एक दुईवटा औँलामा पनि के भन्छ गर्न पुग्दैन होइन।
एक दुईवटा होला। त्यसलाई चाहिँ अब कसरी हेर्ने हामीले? त्यो त एकदमै त्यो त हाम्रो त्यहाँ त हामी पुग्नै सक्दैनौँ, किनभने फ्रेन्डली इन्भाइरोमेन्ट नभइकन कुनै पनि काम गर्न सकिँदैन। जस्तो हाम्रो स्कुलमा हेर्नुहोस् न होइन, 8 कक्षा 9 कक्षा पढेपछि विद्यार्थीहरू ड्रप आउट हुन्छ, स्कुल छोडेर जान्छ, किनभने हाम्रो फ्रेन्डली इन्भाइरोमेन्ट छैन। अनि पत्रकारितामा पनि तपाईँको त्यस्तै हो। सबभन्दा पहिलो कुरा त लगानीकै कुरा आउँछ। हामी बाँच्नको लागि, पत्रकारलाई पनि बाँच्नको लागि पैसाकै कुरा आउँछ होइन, तलबकै कुरा आउला, त्यो पत्रिका निकाल्नको अथवा मिडिया सञ्चालनको लागि बजेटको कुरा आउला, त्यो छैन। त्यो नभएपछि तपाईँको राज्यले दिने भनेको त थोरै हो, थोरै बजेटले चाहिँ तपाईँको धान्न सक्दैन, किनभने मिडियामा त ठुलो लगानी हुन्छ।
ठुलो नानी हो,
त्यसैले पनि तपाईँको एउटा बास्केटमा त्यो एउटा के अरे दुईवटा पत्रिकालाई छुट्टै मान्छे राखेर सम्परीक्षण गरेर त्यो खासै सम्भव छैन। हामी हाम्रो भाषाको लागि टोटल्ली लगानी गर्नुपर्छ सरकारले
सरकारले त्यो गर्न आवश्यक देखियो होइन।
एकदमै।
अब जस्तो यति भनिरहँदा अब तामाङ पत्रकार सङ्घ सातौँ महाधिवेशनसम्म आइपुग्दा त तामाङ पत्रकारहरू पनि बढेको देखियो नि त होइन। विभिन्न अध्ययन, विभिन्न अब आफ्नै लगानीका मिडिया चलाउने होइन, विभिन्न राष्ट्रिय छापा माध्यममा काम गरेका होइन, मूलधारको मिडियामा काम गर्ने तामाङ पत्रकारहरू साथीहरू पनि हुनुहुन्छ, अथवा जसले त्यो भाषाको विषयमा काम गर्ला नगर्ला आफ्नो पाटोमा छ होइन त।
ए अलिक
तर जस्तो कस्तो छ भने यति यो छ नि, यसलाई सङ्गठन गर्ने सङ्घलाई अझ व्यवस्थित र व्यवस्थित रूपमा अघि बढाउन चाहिँ कसरी गर्दै हुनुहुन्छ त्यो चाहिँ अब तपाईँको पालोमा के होला?
तामाङ पत्रकार सङ्घमा तामाङ पत्रकारहरू धेरै हुनुहुन्छ। तपाईँले तामाङ के अरे नेपाल पत्रकार महासङ्घको सदस्य हेर्नुभयो भने तामाङ पत्रकारको सङ्ख्या ठुलो छ। तर हाम्रो तामाङ पत्रकार सङ्घमा यता हेर्नुभयो भने उहाँहरू तामाङ पत्रकार सङ्घमा सङ्गठित नभएको पनि छ। यसको मुख्य कारण भनेको हाम्रो तामाङ पत्रकार सङ्घमा जुन तामाङ पत्रकार सङ्घमा एकदम खेत जस्तो भयो होइन, त्यो खेत अहिले बाँझो जस्तो छ लगभग। अब यो हाम्रो निवर्तमान कार्य समितिले चाहिँ यसलाई अलिकति मलजल गराउनेदेखि लिएर अघिल्लो पहिलेदेखि नै चाहिँ अब हुन त त्यो धेरै भएको छैन होइन, 60 सालबाट भर्खर 21 वर्ष पुगेको छ होइन, यो यङ हुँदै आएको छ।
21 वर्ष भयो। हो।
अब यसलाई के छ भने अब हराभरा बनाउनको लागि दायाँबाट पनि खोला बगिरहेको छ, बायाँबाट पनि खोला बगिरहेको छ। एउटा कुलो लगाएर सिँचाइ गरेर चाहिँ त्यहाँ खेती राम्रो गऱ्यो भने पक्कै पनि अब त्यो त्यहाँ धान उम्रिन थाल्यो भने चरा पनि आउँछ होइन, सबै पर्यटक हुन्छ नि बनेर सबैको त्यो हुन्छ नि रोजाइ हुन्छ नि, मनपर्ने ठाउँ हुन्छ नि। त्यसको लागि चाहिँ अब हाम्रो पहिलो भनेको लगानी नै हो, राज्यको लगानी हुनुपऱ्यो, अन्तर्राष्ट्रिय निकायहरूको लगानी पनि हुनुपऱ्यो र हाम्रो तामाङ समुदायका जति पनि संस्कृति संस्कार र नेतृत्वमा रहेका व्यक्तिहरूलाई हामीले लिङ्क गराउन सक्यो, समन्वय गर्न सक्यो र कनेक्ट गर्न सक्यो भने पक्कै पनि यो सङ्गठित हुन्छ, सबैजना आउनुहुन्छ,
अब यो तामाङ पत्रकार पछि र अघिल्लो उसमा भर्खरै मात्रै पनि के नेपाल पत्रकार महासङ्घको चुनाव भयो होइन, त्यसमा कतिपय तामाङ पत्रकार साथीहरू तामाङ पत्रकार हुनुहुन्छ, अब धेरै पनि गर्छ।
धेरै हुनुहुन्छ।
अब यसो तामाङ पत्रकार सङ्घले यसलाई अझ जोड्नलाई होइन, यो जोड्नको लागि अझ थप बढाउन अझै पनि कतिपय त फेरि पत्रकार के अरे त्यसमा सदस्य बनेको छैन होइन, विभिन्न उस कारणले होला। त्यसलाई जोड्नलाई लागि तपाईँले अब हाम्रो तामाङ पत्रकार सङ्घले अब के सोच्नु भएको छ?
पक्कै पनि त्यो मैले अघि पनि भने आकर्षक ठाउँ बनाउनको लागि त्यसमा लगानी चाहिन्छ। जसरी यसपालि अध्यक्ष बन्नको लागि हल्का अलिकति रस्साकसी भएको थियो, त्यसै गरी नै तपाईँको रस्साकसी बनाउनलाई आकर्षक ठाउँ हुनको लागि जहाँ चाहिँ अब रस छ होइन त्यहीँ मौरी जाने हो। तामाङ पत्रकार सङ्घलाई अब रसिलो बनाउनु पर्यो।
भने तामाङ पत्रकार सङ्घमा रस्साकसी भनेको नेतृत्व बढेको भन्नुपर्छ,
नेतृत्व लिनको लागि क्यापेबल छ, यो लिनुपर्छ, यो ठाउँ ठिक रहेछ र हामीले पनि नेतृत्व लिनुपर्छ यो भनेर चाहिँ सेकेन्ड जेनेरेसन जुन लिडरसिपको लागि सेकेन्ड म्यान रेडी हुनु भनेको चाहिँ धेरै राम्रो हो।
सबै क्यापेबल छ भन्ने हो लिडरसिप। योभन्दा अगाडि त्यस्तो थिएन।
पहिला सायद है पहिला त्यस्तो होला, अब त्यस्तै गरेर अब अरू तामाङ सङ्घ संस्था तपाईँले हेर्नुभयो भने अब नेतृत्व पाउनलाई धेरै नै मुस्किल छ।
अब योभन्दा अग्रज त 60 सालदेखि विभिन्न अग्रज तामाङ पत्रकार दाजुभाइले अथवा अग्रज पत्रकारले सम्हालिसकेको संस्था हो नि त यो त होइन, एउटा बलियो संस्था हो। तामाङहरूले तामाङ पत्रकारले सञ्चालन गर्ने साना लगानीका सञ्चार माध्यमहरू भए होइन, अनि तामाङ पत्रकारको समस्यालाई चाहिँ कतिको उजागर गर्नुभएको छ होइन, पेसागत उसलाई चाहिँ कसरी हेर्नु भएको छ होइन, यसको लागि के कस्ता योजना र कार्यक्रमहरू चाहिँ आवश्यक छ?
अब हाम्रो यो रविन्द्र तामाङले स्थापना गर्नुभएको रुद्रसिंह तामाङ, दिपेन्द्र लामा, जगत दोङ, विष्णु मोक्तान, त्यसपछि सुभाष योन्जन जस्ता अग्रज जो चाहिँ अब अनि प्रतीक निसुर, उहाँहरूले चाहिँ यो नेतृत्व गर्नुभएको संस्था हो होइन। उहाँहरू चाहिँ अब अहिले तपाईँले हेर्नुभयो भने विभिन्न क्षेत्रमा एकदम लिडिङ रोलमा हुनुहुन्छ, एउटा आइकन जस्तो हुनुहुन्छ होइन। अब अहिले यो ठाउँमा म आएको छु, मलाई साथीहरूले सर्वसम्मत रूपमा चयन गरेर जुन यो ठाउँमा राख्नुभएको छ, साथीहरूको साथ सहयोग सुझाव आयो भने पक्कै पनि हामी चाहिँ हाम्रो तामाङ पत्रकारहरूको हक हित को रक्षाको लागि चाहिँ हामी अघि बढ्न सक्छौँ। तर यसको लागि त अब सबैभन्दा पहिला त हामी तामाङ पत्रकार भनेर तामाङ पत्रकारिता गरेर तामाङ भाषामै पत्रकारिता गरेर बाँच्न सक्ने अवस्था छैन अहिले पनि। किनभने अघि नै कुरा आइहाल्यो, तामाङ भाषामा लगानी छैन राज्यको। अनि त्यसपछि हामी चाहिँ श्रमजीवी पत्रकार बन्नको लागि के भने नेपाली भाषामा पत्रकारिता गर्नुपऱ्यो। त्यसैले सबभन्दा पहिला हाम्रो यदि तामाङ भाषामै तामाङ पत्रकारहरूलाई अगाडि बढाउने हो भने तामाङ भाषामै लगानी हुनुपऱ्यो राज्यको। यदि होइन भने हामी तामाङ नेपाली भाषामा काम गरिरहँदाखेरि आफ्नो हक अधिकार संरक्षण गर्नको लागि त पक्कै पनि कानुन पनि छ होइन, श्रमजीवी कानुन छ, त्यो सबै हुन्छ, त्यही अनुसार अघि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
झट्ट हेर्दा त तामाङ पत्रकार सङ्घ भन्ने बित्तिकै छ नि, तामाङ पत्रकार सङ्घ भन्ने बित्तिकै तामाङ पत्रकारहरूको अथवा तामाङ भाषा धर्म संस्कृतिबारे काम गर्ने भनेर बुझिन्छ नि होइन, कि कस्तो हो होइन?
एकदमै हो, तामाङ पहिचानको लागि, तामाङ पहिचानको लागि, किनभने हामी सडकमै छौँ, हामीलाई राज्यले कुनै ठाउँ दिएको छैन।
स्वतः स्वतः त्यसरी बुझिन्छ।
राज्यको लगानी जस्तो अब दसैँ मान्नलाई राज्यले 15 दिन बिदा दिन्छ अनि बोनस दिन्छ, अनि त्यसपछि तपाईँको दसैँ मान्नलाई गोर्खादेखि लिएर तपाईँको फुलपाती ल्याएर टुडीखेलमा हर्क बढाइ हुन्छ, सेनाले तोप पड्काउँछ, तर लोसार छ नि हाम्रो तामाङको, राज्यले मान दिँदैन होइन। कुनै उत्सव गर्नु पऱ्यो भने कसैलाई गएर चाहिँ ढोगेर मनाउनुपर्छ। त्यसैले पनि तामाङ पत्रकार भनेको झट्ट हेर्दा मात्र साँच्चै, झट्ट हेर्दा मात्र होइन, साँच्चै नै हो। यो तामाङ पहिचानकै लागि, तामाङहरूकै लागि, तामाङकै मुद्दाको स्थापित गर्नको लागि, तामाङको एजेन्डामा लेख्नको लागि, आवाज बुलन्द बनाउनको लागि स्थापना भएको संस्था हो।
त्यसो भनिरहँदा अहिलेसम्म अब फेरि के कति काम गरियो भन्नु होला त, कामहरू त गर्दैछ, गर्दै आइरहेछ नि त, विभिन्न विषयमा मुद्दा भाषा उठाइरहेछ। जस्तो अघिल्लो कार्यकालमा गरेका अथवा अपुरा काम अथवा तपाईँ पदाधिकारी हुँदा त्यहाँ गरेका जुन विभिन्न कार्यक्रमहरू त्यसले अपुरा अधुरा पनि होलान् होइन, त्यसले पुरा गर्ने, त्यसले अगाडि सार्ने योजना चाहिँ कस्तो सोच्नु भएको छ
हाम्रो यो यसअघिको कार्य समितिको अध्यक्ष सुभाष योन्जन हुनुहुन्थ्यो। उहाँले चाहिँ जस्तो 3वटा किताब त प्रकाशनमै ल्याउनु भयो, एउटा याङलाकाई भन्ने, अनि कलमजीवी भन्ने र हाम्रो तामाङ जनप्रतिनिधि भन्ने। अझै पनि उहाँको नेतृत्वमा अर्को चाहिँ जस्तो तामाङ पत्रकारको प्रोफाइल तयार गर्ने भन्ने योजना थियो, त्यो पुरा भएको छैन। त्यो पक्कै पनि यो कार्यकालमा हाम्रो नेतृत्वमा हाम्रो कार्य समितिले पुरा गर्नु पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँको कार्य समितिले?
म यसमा अगाडि बढ्छु हामीसहित हाम्रो टिम। अनि अर्को चाहिँ अघिल्लो कार्य समितिको हाम्रो अध्यक्ष सुभाष योन्जनले तामाङ पत्रकारहरूको क्षमता वृद्धि र तामाङ कन्टेन्ट, तामाङ विषयमा रिपोर्ट तयार गर्नको लागि 10 लाख रुपियाँको अक्षय कोष स्थापना गर्ने उहाँले योजना प्रस्तुत गर्नुभएको थियो। केही प्रतिबद्धता रकम अलिक पुरा भएको छैन। यसलाई पनि मैले यो हाम्रो नयाँ कार्य समितिले पुरा गर्नुपर्नेछ। म यो दुईटा विषयमा चाहिँ अघिल्लो कार्यकालले दिएको योजना, कार्ययोजना, सपनालाई पुरा गर्नुपर्छ भनेर साथीहरूसँग पनि सहयोग माग्छु र मेरो व्यक्तिगत तर्फदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था प्रवासमा भएको तामाङ पत्रकार अनि अग्रज समाजसेवीहरूसँग पनि म यसको विषयमा सल्लाह सुझाव मागेर अघि बढ्छु र सकेसम्म यो कार्ययोजना पुरा गर्नको लागि जोडका साथ लाग्छु।
जोरदार लाग्ने होइन। अनि जस्तो यो छ नि 10 लाखले मात्रै, 10 लाख अक्षय कोषले मात्रै अहिलेको तपाईँको त्यो जुन जति गरेको छ नि त्यसैबाट जस्तो विभिन्न पुरस्कारहरू नै त्यहीँबाट प्रदान गर्न चाहिन्छ, अवार्डहरू पनि।
यो चाहिँ यो 10 लाख,
ठ्याक्कै त्यसको त्यो योजना चाहिँ, योजनाको त्यसको उद्देश्य चाहिँ के हो भन्नुहोस् त? 10 लाख रुपियाँको के के गर्ने हो त्यसले चाहिँ?
यो 10 लाखको 10 लाखको अक्षय कोषको मुख्य उद्देश्य भनेको प्रत्येक वर्ष एकजनालाई लेखन वृत्ति दिने। त्यसले चाहिँ के भने जस्तो अहिलेसम्म चाहिँ हामीले सम्मान गर्दै आएको छौँ, त्यो सम्मान चाहिँ अब अग्रजलाई दिने हो होइन। त्यसमा सम्मान अथवा पुरस्कारबाट त एउटा सम्मान भयो होइन, एउटा तामाङ समुदायमा योगदान पुर्याएका अग्रजलाई सम्मान भयो। तर त्यसपछि पनि अर्को चाहिँ के हो भने हामीले जसरी पुरस्कार दिँदै गर्दा सम्मान गर्दाखेरि एउटा पुरस्कृत पनि भयो होइन, अनि लेखन वृत्ति दिँदाखेरि त्यसबाट चाहिँ तपाईँको हाम्रो एउटा कन्टेन्ट पनि आयो, हाम्रो मुद्दा एउटा हाम्रो सवालमा एउटा कन्टेन्ट पनि आयो। त्यसको लागि चाहिँ कम्तीमा पनि एकजनालाई हरेक वर्ष 50,000 रुपियाँ दिएर त्यो सम्मान पनि दिने, लेखन वृद्धि, अनि त्यसपछि त्यो एउटा कन्टेन्ट पनि आउँछ। त्यसरी चाहिँ हामीले अगाडि बढ्ने योजना बनाएको
जस्तो त्यो मिडिया अवार्ड दिँदै आइरहनु भएको छ नि त अहिलेसम्म होइन, त्यो मिडिया अवार्डको त्यो धारणा जुन छ नि त्यसको त्यो मिडिया अवार्ड पाउनलाई योग्यताको कुरा पनि छ होइन, क्षमताको कुरा पनि छ होइन, तामाङ भाषामै लेख्नुपर्ने त्यसको के हो त्यसको क्राइटेरिया चाहिँ खासमा? एकचोटि अवार्डेड भएकोले त एउटा क्राइटेरिया पुग्यो होला होइन। अब नयाँ जुन अवार्डेड हुनको लागि अथवा त्यसको लागि जस्तो हुन त एउटा संस्थागत रूपमा जिल्ला शाखादेखि लिएर विभिन्न सर्कुलर तपाईँहरूले एउटा कुनै निर्देशन अनुसार मात्रै सङ्कलन गर्नुहुन्छ होइन, तर छ नि त कस्तो व्यक्ति चाहिँ अवार्डेड हुन्छ त्यस्तो?
छ। मुख्य मुद्दा तामाङ पत्रकार सङ्घको तामाङ भाषामै
अब जस्तो छ नि त्यति भनिरहँदा पनि फेरि मूलधारको पत्रमा पत्रकारितामा काम गरेकोहरू हुन्छ कि होइन, त्योभन्दा बाहेकको हो कि तामाङ भाषामै काम गरेको हुनुपर्छ कि खास के हो त्यो अलिकति त्यसमा क्लियर पारिदिनु भयो भए होइन।
अब कुनै समय चाहिँ मूलधार भन्ने हुन्थ्यो होइन। अब अहिले इन्टरनेटको पहुँचसँगै अब मूलधार भन्ने सायद रहेन होला होइन। तपाईँको जुनसुकै कुनामा बसेर मिडिया सञ्चालन गरे पनि त्यो संसारभरि सुन्न पाइन्छ, सुन्न सकिन्छ। अब मानौँ म सिन्धुपाल्चोकको होइन, सिन्धुपाल्चोकको 5 पोखरीमा बसेर त्यहाँ कोही नभएको ठाउँबाट रेडियो चलायो भने पनि अब संसारबाट सुन्न सकिन्छ। अनि त्यही भएर यसलाई मूलधार भनेर हामीले मूलधारलाई चाहिँ कसरी व्याख्या गर्ने भन्ने कुरामा भर पर्ला होइन। अनि त्यसैले चाहिँ अब
त्यो त फेरि पछि त के भन्छ नि मूलधार भन्नेहरूले आफ्नो दाबी गर्छन्, जस्तो हामीले नै दाबी गर्न पाइयो होइन, अब त्योसँग त्यसको त्यो पनि क्राइटेरिया त छैन होइन।
हजुर,
अनलाइन भन्ने बित्तिकै विश्वभर सबैले हेर्न सक्ने भयो। तैपनि के छ भने नेपालको सन्दर्भमा त मूलधार भन्ने त फेरि एउटा खालको एउटा बनाइरहेको छ, एउटा बकेट जस्तो बनाइरहेको छ नि, हामी चाहिँ मूलधार हौँ भन्छ नि त्यो।
त्यो अब यो इन्टरनेटको एक्सेसिबिलिटीसँगै यो भत्किसकेको छ, यो पर्खाल, यो जुन किसिमको पर्खाल थियो त्यो भत्किसकेको छ।
पछिल्लो चरण अर्को के सत्ताले कसरी हेरेको छ भने सरकारले पनि सानो लगानीकै मिडिया होइन त, हामीले चलाएको मिडियाहरूले सानो लगानीको मिडियाको एउटा ऱ्याङ्किङ पनि दिने गरेको देखिन्छ नि होइन।
त्यो चाहिँ ट्रेडिसनल परम्परागत शैली हो।
त्यसो गरिरहँदा छ नि
तपाईँले अब अघिल्लो चुनावको हेर्नुभयो भने तपाईँले अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ आरजु देउवा, उहाँले चाहिँ रुटिन अफ नेपाल बन्दलाई चाहिँ कस्तो ब्लेम लाउनु भएको थियो नि होइन। त्यसैले अब यो परम्परागत भन्छ नि, परम्परागत शैलीको यो मूलधार भन्ने कुरा चाहिँ भत्किसकेको छ होइन। त्यसैले अब हामीले यसलाई यसलाई अब यो कसैले यसरी परिभाषा गर्छ अथवा कसैले यो गर्न छ भने यो केन्द्रीकृत होइन र परम्परागत कुरा होला।
अब यहाँनिर अब कहाँनिर हो भने तामाङ पत्रकार सङ्घको इतिहास हेर्दा अथवा यसको उद्देश्य हेर्दा चाहिँ के छ भने मातृभाषा पत्रकारलाई सङ्गठित गर्ने एउटा उद्देश्य त्यो रूपमा खोलेको हो नि त पहिले सुरुमा त होइन। र पछिल्लो चरण अगाडि बढ्दै आउने क्रममा होइन, अहिले 20औँ 21औँ वर्ष हुँदै गर्ने क्रममा चाहिँ के भन्छ मातृभाषा पत्रकारिता भन्दा पनि गैर मातृभाषा पत्रकारहरू होइन सङ्गठित भएको अथवा ब्रोडसिटमा काम गरेकोहरूलाई पनि यहाँ समावेश भएको। सबैले चाहिँ के भन्छ तामाङ पत्रकारलाई मात्रै, तामाङ जो पनि होस् तामाङ पत्रकार भनिसकेपछि तामाङ पत्रकार सङ्घको सदस्य हुने जस्तो देखियो नि त होइन। त्यो भनेको कतिले त फेरि तामाङ भाषामा नलेखेको पनि छैन होला अथवा तामाङ भाषामा मात्र मातृभाषामा पत्रकारिता गरेको पनि छैन होला, तिनीहरू पनि सङ्गठित हुँदै आयो, अगाडि बढ्दै हो होइन। यता खालको बजारमा के सुनिन्छ भने होइन तामाङ पत्रकार भन्ने बित्तिकै सबै अब मूल के अरे नेपालीमा पत्रकारिता गरेको पनि सबै तामाङ पत्रकार हो भन्छ नि त होइन। त्यसमा पनि त्यो अब त्यो छुट्याउने होइन, यसबारे यहाँको धारणा के हुन्छ, अलिअलि कसरी अगाडि बढ्ने सोच्नुहुन्छ त्यो चाहिँ खासमा?
बजारमा सुनिने होइन, यो त स्पष्टै हो होइन, देखेकै कुरा हो, प्रष्टै कुरा हो।
होइन,
तामाङ तामाङ भाषामा पत्रकारिता गर्ने मात्र होइन, नेपाली भाषा अरू भाषामा पनि पत्रकारिता गर्ने तामाङ पत्रकारहरू अहिले हुनुहुन्छ तामाङ पत्रकार सङ्घमा।
त्यो छ त।
यो उसको मतलब चाहिँ के हो भने अब तामाङ भाषामा नभए पनि नेपाली भाषामा पनि तामाङ पत्रकारहरूले आफ्नो मुद्दा, आफ्नो पहिचान, संस्कृतिका कुरा उठाउनुहुन्छ नि। त्यसैले पनि अब अरू भाषा, तामाङ भाषा मात्र होइन, इङ्ग्लिसमा पनि लेख्नुहुन्छ भने, राई अथवा लिम्बू अथवा हिन्दीमा पनि लेख्नुहुन्छ भने उहाँहरूलाई तामाङ पत्रकार सङ्घले सङ्गठित गर्छ। यो भने हाम्रो संस्कृति, संस्कार र पहिचानको मुद्दालाई उहाँहरूले अरू भाषाबाट पनि स्थापित गर्छ नि होइन।
उद्देश्य अनुरूप त मेल खाएन नि फेरि होइन,
उद्देश्य अनुरूप मेल खाएन भन्दा पनि तपाईँको पहिला एउटा सानो अब जस्तो तामाङ भाषामा पत्रकारिता गर्ने जुन भन्ने कुरा थियो नि, अब त्यो त अब तामाङ भाषामै पत्रकारिता गर्ने साथीहरू त के एकदम अघि नै मैले औँला पनि अट्दैन, किनभने त्यसको मुख्य जड भनेको अघि नै भइसक्यो हाम्रो के अरे लगानी छैन राज्यको।
पत्रकारिता गरेका लागि होइन, न्यून रूपमा छन् होइन, गनिन सक्ने मात्रै होइन।
अनि त्यही भएर चाहिँ तपाईँको तामाङ जुनसुकै अरू भाषामा गर्ने भने आफ्नो मुद्दा विषयमा हाम्रो एजेन्डामा राइज गर्छ, एजेन्डा बनाउँछ, लेख्छ, रिसर्च पेपरहरू तयार गर्नुहुन्छ उहाँ र यसरी चाहिँ निरन्तर आवाज उठाउनुहुन्छ, लेख्नुहुन्छ भने त्यो पक्कै पनि अहिले चाहिँ हामी उहाँहरूलाई पनि तामाङ पत्रकार सङ्घमा आबद्ध गराउँछौँ, सङ्गठित गराउँछौँ भन्ने नै हो।
विषयमा आबद्धता गराउने, सङ्गठित गराउने काम। अब जस्तो तामाङ पत्रकारहरूलाई तामाङको विभिन्न सङ्घ संस्थाहरू छन् नि, सङ्घ संस्थाहरू भए जस्तो तामाङ पत्रकारहरूले कसरी हेर्छ त सङ्घ संस्थाहरूका कार्यक्रमहरूमा, प्रचार प्रसारको सवालमा होला होइन, त्यहाँका विषयमा होला, जस्तो सङ्घ संस्थाहरूले उठाएका मुद्दाहरू नेपाल सरकारसँग गर्ने मुद्दाहरूमा चाहिँ तामाङ पत्रकारलाई चाहिँ सङ्गठित अथवा तामाङ पत्रकारलाई नजिक अथवा त्योसँग कनेक्सनको पाटोहरू चाहिँ कस्तो रहन्छ त, अहिलेसम्म कस्तो रह्यो? जस्तो तामाङ घेदुङले उठाएको मुद्दाहरू थियो नि त, यस अघिका तामसालिङका मुद्दाहरू थिए, अहिले पनि त्यो मुद्दाहरू छ, त्यसमा चाहिँ कसरी तामाङ पत्रकारहरूले कसरी काम गर्ने कस्तो छ, त्यसको त्यो प्रोसेसहरू चाहिँ के गरेर
तामाङ पत्रकार सङ्घले जहिले पनि के गर्दै आएको छ भने तामाङ घेदुङले जसरी तामाङ समुदायको उत्थानको लागि एजेन्डा बोक्दै आएको छ त्यसलाई साथ दिँदै आएको छ। अनि तामाङ घेदुङले यदि कुनै अब त्यो हाम्रो पहिचानको अथवा हाम्रो एजेन्डाको कुराभन्दा बाहिर गयो भने प्रश्न गर्दै आएको छ र त्यसरी नै तामाङ पत्रकार सङ्घ अघि बढ्छ।
जस्तो घेदुङले गरेका कार्यक्रमहरू छ नि, विशेष गरी त लोछार उता उसमा टुँडिखेलमा डेस्क नै राखेर काम गरेको हुन्छन्, त्यो कामहरू चाहिँ कतिको प्रभावकारी हुन्छ त?
जस्तो तामाङ पत्रकार सङ्घले त्यहाँ डेस्क स्थापना गरेपछि तामाङ पत्रकारहरू विभिन्न मिडियामा आबद्ध हुनुहुन्छ होइन। उहाँहरू त्यहाँ आउनुपछि पक्कै पनि एउटा फोटो फेसबुकमा सामाजिक सञ्जालमा राखेर पनि अथवा चाहिँ फोटो पिक्चर मिडियामा उहाँहरू आबद्ध मिडियामा प्रकाशन प्रसारण गरेर पनि भिडियोहरू खिचेर होइन, त्यसरी अब रिपोर्टहरू बनाएर जुन उल्लासमय तरिकाले मनाइन्छ नि त्यो कुराहरू चाहिँ कभरेज हुँदै आएको छ। त्यसैले मलाई लाग्छ यो चाहिँ एकदम प्रभावकारी छ।
पछिल्लो चरण अर्को के देख्छु भने लोछार आउँछ होइन, लोछार आउनु अब त लगभग आजदेखि त एक महिना बाँकी छ नि त लोछार आउने होइन, लोछार आउनु त एक महिना बाँकी छ, अहिलेसम्म सुरसार केही पनि देखिँदैन होइन त, तामझाम पनि छैन, जबकि होइन हिन्दूहरूको महान दसैँ भनेर जुन उ गरिरहेछ त्यसको त एक महिना डेढ महिना 2-3 महिनादेखि दसैँ लाग्छ नि त, यहाँ त अहिलेसम्म लोछार लागेको देखिँदैन नि त। के हो त्यसमा संस्थागत हिसाबले ऊ नभएको हो कि अथवा तामाङ पत्रकारहरूले प्रचार प्रसार नगरेको हो कि खास के हो त त्यसमा चाहिँ?
त्यो कुरा मैले अघि नै भनिसकेँ तपाईँलाई होइन। जस्तो दसैँ चाहिँ राज्यले मनाइदिन्छ होइन, राज्यले दसैँ आउनुभन्दा अगाडि भन्सार खुल्ला गरिदिन्छ, नयाँ नयाँ कपडादेखि लिएर सबै कुरा हुन्छ नि भित्र्याउँछ, मसलादेखि सबै कुरा भित्र्याउँछ, अनि त्यसका लागि बोनस पनि छुट्याइदिन्छ होइन। अनि त्यो वातावरण बनाउँछ त्यो दसैँ आउनेको लागि तपाईँको प्लेनमा चाट के भन्छ छुटदेखि अनेक हुन्छ नि होइन। तर हाम्रो अब लोसारमा त्यो हुँदैन, राज्यले मान्दैन, राज्यको लगानी छैन। अनि लगानी नभएपछि कसरी चाहिँ तपाईँको उल्लास हुने? एक दिन भयो भने हामीले त जबरजस्ती सडकमा उत्रेर तपाईँको चाहिँ मनाइदिने हो नि त हामी आफैले, तामाङ घेदुङले
भनेपछि लोछार मनाउनु बाध्य हो, यसलाई उल्लासमय अथवा रौनकमा भन्दा पनि बाध्यता हो।
बाध्य हामी आफैले चाहिँ अहिले हामी सडकमै छौँ, त्यही भएर तपाईँको घर घरमा मनाउन पाइरहेको छ नि। सबैले चाहिँ लोसार के भन्छ भने घर घरमा मनाउनु पर्छ भन्छ नि होइन, जो सडकमा जाने। तर अहिले सडकमै छौँ नि हामी, किनभने हाम्रो राज्यले लगानी गरिदिएको छैन, राज्यले लगानी गरिदिएको छैन, त्यही भएर हामी सडकमै बसेर मनाउनु परेको छ।
मुद्दा पहिचान त सडकमै हो होइन।
एक दिन दुई दिनभन्दा हामी उ गर्न सक्दैन। अब त्यहाँ धुलो खाएर आफैले स्वास्थ्य खराब गरेर किन मनाउँथ्यो नत्र भने होइन। त्यही भएर चाहिँ यो हाम्रो राज्यको जस्तो तामाङ भनेको तामाङ भाषा, तामाङ संस्कार भनेको त राज्यको हो नि होइन, नेपालको। यही अब विविध पहिचान भनेर के अरे पर्यटक भित्राउँछ हाम्रो होइन, झल्को देखाएर तामाङ यता भनेर, तामाङ रुट भनेर यस्तो भनेर होइन, तर पैसा कमाउँछ राज्यले, तर हामी माथि लगानी गर्दैन, हाम्रो चाडबाडलाई लगानी गर्दैन। त्यसपछि कसरी उल्लासमय हुने हो र?
भने पीडादायक पनि देखियो, त्यस्तो भन्न पनि मिलेन, उल्लासमै आफ्नो ठाउँमा छ होइन।
एकदम पीडा। हजुर,
तर पछिल्लो चरण के छ भने देश विदेशमा चाहिँ लोछार लागेको देखिन्छ नि त। आज भोलिदेखि नै कार्यक्रमहरूको सेड्युलहरू बिस्तारै होइन उस गर्ने होइन।
यो एक त्यही त एक किसिमको यो आन्दोलन हो। त्यही भएर अब बिस्तारै अब प्रवासमा त अलिकति जे भए पनि इकोनोमिकल्ली होइन स्ट्रङ हुन्छ नि त, त्यहाँ गएर कमाउने नै हो होइन। अनि कमाएपछि अलिकति स्ट्रङ देखिएपछि पक्कै पनि त्यो आन्दोलनलाई अब स्थापित गर्नको लागि तामाङ संघ संस्थाले पक्कै पनि यो अभियानमा जोडिनु भएको हो भन्ने लाग्छ।
अब लोछार मनाउँदै गर्दछ नि, लोछार विषयमा अलिकति मैले तपाईँलाई जोडेँ। लोछार मनाउँदै गर्दछ नि, अब तामाङहरूले टुडी खेलमा मात्रै मनाउने जुन अहिलेसम्म त त्यो के भन्छ त्यसलाई, अब टुडी खेलमै मनाउने आन्दोलनको रूपमा मनाइरहेछ होइन।
आन्दोलन सडकमा खुला ठाउँमा
तर घर घरमा चाहिँ मनाउने अहिलेको पछिल्लो चरण घर घरमा मनाउने प्रक्रियाहरू पनि त अगाडि बढिरहेको छ नि होइन। कतिले त गरिरहेछ नि त होइन, कतिले आफ्नो त्यो प्रोसेस गरिरहेछ।
त्यो त्यही तामाङ घेदुङ अनि तामाङ पत्रकार सङ्घ, तामाङ पत्रकार साथीहरूले जुन एजेन्डा उठाउँदै आउनुभयो, प्रष्ट रूपले चाहिँ आफ्नो कुरा राख्दै आउनुभएपछि यो अब हामीलाई बिस्तारै अब राज्यले अब बिदा पनि दियो नि त होइन। त्यसपछि चाहिँ अब बिस्तारै अब घरमा पनि भित्रिन थालेको छ। तर पक्कै पनि अब घरमा अझै पनि उल्लासमय गरी मनाउनको लागि चाहिँ राज्यले लगानी गर्नुपर्छ, राज्यले पनि मनाउनुपर्छ।
यसको लागि के तामाङ पत्रकार सङ्घले अथवा तामाङ घेदुङले यसलाई अभियानको रूपमा चलाउनु आवश्यक छ कि छैन, जरुरी देखिन्छ कि देखिँदैन?
तामाङ घेदुङले धेरै अगाडिदेखि नै यो अभियान चलाएको हो होइन। त्यही भएर पनि यो अहिलेसम्म यति स्ट्रङली भएको होला होइन। यसलाई चाहिँ क्यारी अन गर्ने भनेको तामाङ पत्रकार सङ्घले नै होला।
हो, यसलाई जस्तो मिडियामा आउने होइन, जस्तो पत्र पत्रिकामा आउने होइन, मुद्दा जस्तो यस्तो यसलाई के आवाजको रूपमा उठाउने, क्यारी अन गरिदिने होइन।
अब हजुर, क्यारी अन गरिदिने।
अब यसलाई अब एउटा ऊ बनाउन सकिन्छ, एउटा भन्छ नि यसलाई एउटा कार्यक्रमहरू जस्तो बनाएर यो बिचमा जुन छ नि अहिले अब 15 एक महिनाभित्रमा त्यस्तो गर्न सकिन्छ, प्रचार प्रसारमूलक त्यस्तो कार्यक्रमहरू गर्न सकिन्छ त?
अब यस्तो हुन्छ तपाईँको, अब समुदायगत रूपमा व्यक्ति लागेर
तपाईँ भर्खर निर्वाचित पनि हुनुहुन्छ होइन, अब एक महिना मात्रै पनि बाँकी छ नि त लोछार आउन त।
एउटा सङ्गठन लागेर तपाईँको चाहिँ राष्ट्रिय चाडलाई जसरी दसैँ तिहार जसरी बनाउन सकिएन भने त्यसमा त राज्य लाग्नु पर्यो, जुन अघिदेखि नै हाम्रो छलफलको विषय भइरहेको छ।
राज्यले त हाम्रो कुरो सुन्दै नसुन्ने देखियो नि त होइन।
हो, त्यसैले चाहिँ यसमा राज्य लाग्नुपर्छ। त्यसमा चाहिँ हामीले राज्यलाई जुन छ नि नीतिगत रूपमा नै त्यो निर्णय आउनु, जसरी लोसारको बिदा आयो, बिदा नीतिगत रूपमा आयो, त्यसपछि मनाउन थाल्यो नि त, नत्र त पहिला मनाउँदैन थियो। त्यसरी नीतिगत रूपमा लिखित रूपमा नै तपाईँको राज्य नै लाग्नु पर्यो। यसमा चाहिँ अब अहिले तामाङ जस्तो यो बागमतीमा तामाङ मुख्यमन्त्री हुनुहुन्छ, उहाँले नीतिगत रूपमा लागू गर्ने अथवा केन्द्र सरकारले नीतिगत रूपमा लागू गरेपछि अनि थप यो चाहिँ घर घरमा मनाउने हुन्छ।
बिदा पनि अहिले एक दिन छ, 3 दिन गर्ने 5 दिन गर्ने त्यो होला।
हजुर, बढाउने अब कसरी हुन्छ त्यो बेलामा चाहिँ अब जस्तो हामी दसैँमा बिदा नलिएर लोसारमा लिने होइन, त्यो विषय त्यो त्यतिखेर चाहिँ अब बोनस पनि त्यतिखेर लिने सिस्टम राख्ने अथवा के होला होइन, त्यो बिस्तारै आउला नि।
अब जस्तो छ नि तामाङ पत्रकार सङ्घले अब यो लोछारकै विषयमा अथवा तामाङको विषयमा विभिन्न हाम्रै आफ्नै साना लगानी जे भए पनि तामाङ समुदायमा का साथीहरूले पत्रकार साथीहरूले चलाएका मिडियाहरू पनि छ नि त होइन। भनौँ न एउटा रूपमा छ, हामीले केही न केही देख्छ नि, जस्तो हाम्रै मिडियादेखि लिएर विभिन्न मिडिया छन्, त्यसमा चाहिँ नि समाचार सूचना त्यहाँदेखि लिएर जस्तो विचारहरू सम्प्रेषण गर्ने जुन अहिलेसम्म पनि जब लोछार आउँछ त्यति बेलासम्म कुनै आर्टिकलहरू गएको पनि देखिँदैन त हामीले। जब समाचार जान्छ सफ्ट समाचार जान्छ त्यो फिक्का रूपमा जान्छ क्या, अगाडि रूपमा यो मुद्दाको रूपमा आन्दोलनको रूपमा जस्तो विचारहरू लेख्ने लेखाउने त्यो अभियान चाहिँ गर्न सकिन्छ कि सकिँदैन होला?
त्यही हो यो। अनि यो फेरि आएर कहाँ जोड्यो भने लगानीमा आएर जोडिन्छ होइन। तपाईँलाई मैले जस्तो एउटा लेख तपाईँलाई दिएँ भने तपाईँबाट चाहिँ ल भनौँ न मैले 10,000 अथवा 5,000 म खुसी साथ लेख्छु नि होइन।
हजुर त्यो त हो कि।
तर त्यो राज्यको लगानी अथवा उसमा मिडियामा राज्यको लगानी पनि छैन, हाम्रो अब के अरे हाम्रो भाषामा लगानी पनि छैन। त्यसपछि तपाईँको त्यो हुन्छ नि हातमुख जोड्नको लागि नि त्यो नभएपछि त त्यहाँ त
त्यो यस्तो होला नि त फेरि त्यहाँ अब अलिकति म जोडेँ, त्यहाँ के जोड्न सकेँ जस्तो हाम्रो तामाङ लेखक दाईहरू हुनुहुन्छ, विचार लेख्ने दाजुभाइहरू हुन्छ होइन, विभिन्न उसमा लेखक रिसर्चर गर्ने पनि हुनुहुन्छ नि, उहाँहरूसँग जोडेर होइन अब यो पाल चाहिँ यसो गरौँ न त, लोसारको विषयमा आफ्नो मुद्दाको विषयमा पनि उठ्न सकिन्छ, आन्दोलन पनि हुन्छ, लेख पनि हुन्छ। त्यो विषयमा जस्तो यहाँ कम्ती 15 जनाले लेख्यो भने त 15वटा लेख लेख्यो नि त,
होइन, सकिँदैन। तपाईँको लगानी जस्तो हुन्छ नि, तपाईँको चाहिँ अब
भनेपछि उनीहरूले फ्रीमा लेखिदिने भन्ने नलेख्ने थियो होइन त।
जस्तो यो बोल्नको लागि इनर्जी चाहिन्छ, इनर्जीको लागि खाना चाहियो होइन, खानालाई चाहिँ लगानी चाहियो नि होइन। त्यही भएर तपाईँको पछिल्लो पटक यसरी हुनुको कारण चाहिँ मलाई त्यस्तो लाग्छ है।
त्यसको लागि फेरि तामाङ पत्रकार सङ्घले एउटा अभियान जस्तो चलाउन सकिएला, सकिँदैन त। 15वटा लेख लेख्ने, यतिकोवटा चाहिँ अन्तर्वार्ता बनाउने भनेर फर्मालिटी बनाउन नसकिने। त्यो भयो भने के हुन्छ नि, त्यो चाहिँ कन्टेन्ट कहाँ आउँछ, हाम्रो 10वटा मिडिया छ, 10वटा मिडियामा गयो नि त, त्यो पनि एउटा आन्दोलन जस्तो होला नि त।
त्यसको लागि त्यो त्यही त त्यसको लागि अब एउटा चाहिँ अब त्यस्तो धेरै गरिसकियो होइन, तामाङ गिदुङ मार्फत पनि अरू संस्थाहरूले पनि गरिसक्यो। त्यसको लागि चाहिँ तपाईँको त्यो नहुने, राज्यको लगानी नै चाहिने रहेछ, राज्य नीतिगत रूपमा निर्णय नै हुनुपर्ने रहेछ भन्ने देखिएको अहिलेको चाहिँ त्यस्तो किसिमको देखिएको छ। पक्कै पनि त्यो हुन्छ अब त्यस्तो भयो भने।
पछिल्लो चरण अब राज्यले जे सोध्यो त्यही हुनेदेखि अब त राज्यको लगानी चाहियो।
हजुर, राज्यको लगानी चाहियो।
तामाङ पत्रकार सङ्घमा रहेर अब 3 वर्ष कार्यकाल पुरा गर्नको लागि तपाईँले त विभिन्न कार्ययोजनाहरू त बनाउनु पऱ्यो होइन। योजनाको लागि तपाईँको एउटा टिम बलियो हुनु पऱ्यो होइन। टिम अहिलेको पछिको देखिएको तपाईँको अहिले भएका टिम त विभिन्न एङ्गलबाट आयो नि त होइन, विभिन्न एङ्गलबाट तपाईँसँग केमिस्ट्री मिल्छ कि मिल्दैन, त्यसमा चाहिँ कसरी सोच्नु भएको छ तपाईँले? त तपाईँ फेरि अध्यक्ष मात्रै आयो, तपाईँको मुनितिरको काम गर्ने भने चाहिँ फेरि त्यति बलियो भएन, तपाईँले साथ दिने भएन भने चाहिँ होइन, तपाईँको कार्यकाल सफल हुनु त गाह्रो होला नि त। त्यसको लागि तपाईँले देखेको अहिलेको टिम चाहिँ छ नि कस्तो लाग्छ?
हाम्रो 35 सदस्यीय कार्य समितिमा पदाधिकारी साथीहरू सबैजना नयाँ। अब अरू पदाधिकारी अरू सदस्य साथीहरूले मलाई नयाँ देख्नुहुन्छ, मैले उहाँहरूलाई नयाँ देख्छु। तर अब यहाँ धेरै साथीहरू पुरानै कार्य समितिको हुनुहुन्छ। मलाई लाग्छ सबैजना एउटा स्पिरिटमा काम गर्नुहुन्छ। कोही साथीहरू चाहिँ एकदमै नयाँ एनर्जेटिक हुनुहुन्छ, उहाँहरू केही समय लाग्ने हो कि घाचक घुचुक हुन्छ नि त्यो गाडीमा त्यो उ गर्दाखेरि अलिकति थोरै समय अलिकति हुने, त्यसपछि मिल्दै जान्छ, राम्रो हुन्छ भन्ने एकदम आशा गरेको छु।
सुरु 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 सुरुमा
पक्कै पनि अब म केही समय अमेरिकामा पढ्दाखेरि, अमेरिका पढ्न जाँदाखेरि उहाँ त्यहाँ पनि एउटा ऊ थियो कि जस्तो हामीले चाहिँ आफ्नो पहिचान, संस्कृति, संस्कार, सबैभन्दा ठुलो कुरा चाहिँ कल्चर हो, त्यो बिर्सनु हुँदैन। मान्छेको सबैभन्दा ठुलो सम्पत्ति भनेको कल्चर हो। त्यो कल्चरलाई नबिर्सनु, बिर्सनु हुँदैन भन्ने कुरा मैले सिकेर आएको छु। त्यसो भएर पक्कै पनि मलाई लाग्छ हाम्रो साथीहरू यही स्पिरिटमा काम गर्नुहुन्छ र यसरी नै हामी बढ्यो भने पक्कै पनि यो 3 वर्षीय कार्यकाल एकदमै राम्रो हुन्छ भन्ने सोचेको छु।
सुखदायी हुन्छ होइन, सोचे जस्तो हुने।
हजुर,
अन्तमा तपाईँको
यति नै छ। धेरै धेरै धन्यवाद सैलुङ अनलाइन परिवारलाई। मलाई यो तामाङ पत्रकार सङ्घले जसरी पत्याएर नेतृत्व दिनुभयो, त्यसपछि नेतृत्व पाउन साथ यसरी आएर तपाईँहरूसँग हाम्रो संस्थाको बारेमा, तामाङ पहिचानको मुद्दाको बारेमा बोल्न पाएँ, यो स्टेज, यो मञ्च दिनुभएको धेरै धेरै धन्यवाद सैलुङ अनलाइन परिवारलाई।
धन्यवाद। थुचे।
ल सर।